हेलो साथीहरू, नमस्कार। म देवराम घरती मगर। म यो पेटिकोट काट्न गइराखेको छु। तपाईहरुले हेर्नुस्, यो हाम्रो कपडा 2 मिटर छ। सबभन्दा पहिला हामी यसलाई यसरी बनाऊ अनि यो भागलाई, यो किनारीको भागलाई चाहिँ मैले आफूतिर लिएको छु र तपाईले यस्तरी बन्द गर्नुस् अब। अनि यो चाहिँ 3 इन्ची लिएको छु अनि यहाँ पनि बराबर नै राख्नुस्, यहाँ पनि 3 इन्ची आएको छ। र यो भागलाई चाहिँ हामी कट गर्नेछौँ। यो हाम्रो डोरीको भाग हुनेछ, त्यसपछि माथिको डोरी हाल्ने भाग बनाउनको लागि हुनेछ। हामी अर्को तरिकाले पनि काट्न सक्छौँ, तर प्राय यो चल्छ। यो मैले छुट्याइसकेको छु 3 इन्ची। यो भइसकेपछि यसलाई यस्तो बनाएँ मैले। र हाम्रो यो लम्बाइ पनि तपाईले नाप्न सक्नुहुन्छ, तर यो चाहिँ मैले रेडिमेड भएको कारणले यसको लम्बाइ नापेको छैन। र यसको हिपलाई मैले 36 इन्ची मानेको छु। यसको हिप 36 इन्ची। त्यसो भएको कारणले हामी यहाँनिर 9.5 राखौँ है साथीहरू। त्यसपछि यहाँ पनि हामी 9.5 नै राखौँ। अनि यस्तो बनाउनुहोस्। यो भइसकेपछि यो भागलाई यसरी समात्नुहोस् अनि यसलाई पनि यसरी समात्नुहोस्। यो भयो। अनि म यहाँबाट यसलाई फेरि पनि काट्छु साथीहरू यसरी। यो काटिसकेपछि यो सिधा भाग हो, यो पनि सिधा भाग भयो। अनि यो सिधा सिधा भागलाई म मिलाउँछु यसरी। तपाईले पनि यसरी नै मिलाउनु होला। यो चाहिँ टन्किने भाग हो साथीहरू, यो तन्किन्छ। सिलाउँदाखेरि हामी यसलाई मुनि हालेर सिलाउँछौँ। यो भइसकेपछि यसलाई यस्तो बनाउँ साथीहरू, यसलाई बराबर बनाउँ। त्यसपछि हामी यसलाई यहाँबाट यसरी मार्क दिउँ है। यसलाई मैले यहाँबाट काटेँ अनि हाम्रो फर्किने भाग चाहिँ करिब यति हुन्छ। अनि यहाँ पनि त्यसरी नै काटौँ है। यहाँ ठ्याक्क मुनिको कपडा हेरेर यसलाई सिधा बनाएर मैले चाहिँ यहाँ पनि काटेँ साथीहरू। यो भइसक्यो। यो काटिसकेपछि अब यतिको चाहिँ हाम्रो सिलाइको भाग जाने भयो। अनि हाम्रो तयारी कतिमा आइराखेको छ भनेपछि यहाँबाट हाम्रो यति चाहिँ माथि बेल्ट भाग आउँछ अथवा इजारा हाल्ने भाग। अनि हाम्रो 35 इन्चीमा हाम्रो पेटिकोट तयार हुँदैछ साथीहरू। हस्, धन्यवाद हेरिदिनु भयो। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु।